हेलो, हजुर, हो, एउटा पारिवारिक कन्ट्रोभर्सी वा अन्य फन्डाहरू नआओस् भनेर अर्को चाहिँ भ्यालु बढाउनको लागि मैले सुनेको छु कि सिङ्गो गीतको जति लगानी हुन्छ त्योभन्दा ज्यादा पारिश्रमिक उहाँलाई दिइन्छ। 1-2 लाख रुपियाँ पारिश्रमिक उहाँको हुन्छ। तिजको लहर आयो बरिलाई। खुद उहाँसँग हिजो मेरो कुराकानी पनि भएको थियो। सुनको अन्डा दिने कुखुरीको रूपमा उहाँको प्रयोग भइरहेको छ। उहाँ करकापमा हुनुहुन्छ भने बन्धनबाट जन्जिरबाट मुक्त गर्नको निम्ति हामी तयार छौँ। पोहोर साल सिडिओ अफिसमा यसको उजुरी पनि परेको थियो, तपाईँलाई थाहा छ। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई प्रश्न भन्नुपर्छ कि वास्तवमा यो बन्धक भन्ने शब्द एकदमै घातक शब्द हो। नजरबन्द भन्दा पनि यो सरिया कानुन लागू भएको यो कुनै मुस्लिम कन्ट्री होइन। उहाँ त कलाकारसँग पनि पर्दाभित्र छोपिनुहुन्छ। त्योभन्दा ज्यादा धेरै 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 खोजी यहाँ मानिसहरूलाई विष्णु माझीको छ। कहाँ हुनुहुन्छ विष्णु माझी? उहाँहरूको अन्तर्जातीय विवाह हो। सुन्दर मणिजीलाई खबरदार कसैले पनि कुरूप मणि भनेर नभन्नु, पुण्य गौतम र पाप गौतम वा शून्य गौतम नभन्नु।
सुन्दर मणिलाई त कुरूप मणि भन्ने चलन छ।
दबाइयो, महिलालाई शोषण गरियो र माइत जान पनि दिइएन भन्ने किसिमको महिलालाई चाहिँ अहिले अझै पनि शोषण गरिन्छ भन्ने यो गीतमा जुन देखाइएको छ। त्यो बिहान घाँस काट्न जानु पर्थ्यो, दिउँसो मेलापात, अब पँधेरो टाढा थियो, पानी बोक्न त्यो थियो। अहिले त बाथरुममा पानी खोल्यो भने सरर आउँछ, स्कुटी लिएर घुम्नै हिँडेका छन्, कार चलाउँछन् महिलाहरूले। अब त्यत्रा महिलाहरू राष्ट्रपति भएर बाटै बन्द गरेर सरर चिल्लो काम हिँडेको छ भनेपछि त्यो प्रधान न्यायाधीश भयो।
प्रधान न्यायाधीश भइसके।
पुण्यसर चार्लीजी, कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
हजुर, Thank you so much.
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छौँ।
हजुर।
व्यस्त समयका बावजुद पनि समय दिनुभएको छ, धन्यवाद छ। साथै पछिल्लो समय बजारमा निकै चर्चामा रहेको विषय चरि जेलैमा गीत जो विष्णु माझीले गाउनु भएको छ, यो गीतको शब्द सङ्गीत सुन्दरमणि अधिकारीले गर्नुभएको छ होइन।
हजुर,
विष्णु माझी जो विगत 15 वर्षदेखि मिडियाभन्दा बाहिर रहेर साङ्गीतिक बजारमा आवाज दिइराख्नु भएको छ, यो पछिल्लो समय जुन चरि जेलैमा भन्ने गीत छ, यो के विष्णु माझीकै बिम्ब स्वरूप प्रतिबिम्ब स्वरूप ल्याइएको गीत हो?
हजुर। अब प्रतीकात्मक रूपमा, सांकेतिक रूपमा कुनै पनि चरा जेलमा पर्दैन, जेलमा कुनै न्यायाधीशले हाल्दैन, अथवा चराहरूको संसारमा चराहरूकै न्यायाधीश चराहरूकै न्यायालय हुँदैन।
हजुर
यो एउटा प्रतीकात्मक कुरा हो। चरी भन्नाले नेपाली समाजमा रहेका चेलीबेटीहरू, अझ अबला चेलीबेटीहरू, अनि जेलैमा भनेको घरको चार दिवारभित्र कैद भएको अवस्था। कतिपयले भनिरहेका छन् सुन्दरमणि अधिकारीजीको रचनामा रहेको यो गीत वास्तवमा विष्णु माझीजीकै जीवनमा मेल खान्छ।
हजुर
दर्शकहरू अथवा प्रबुद्ध मान्छेहरूले यो कमेन्ट गरिरहेका छन्, प्रतिक्रिया व्यक्त गरिरहेका छन्।
हजुर
यसो हेर्दा हो कि जस्तो पनि लाग्छ, होइन कि जस्तो पनि लाग्छ।
हजुर
अब एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, तीजको मेसोमा ल्याइएको एउटा उत्कृष्ट गीत हो।
हजुर।
दुर्गेश थापावाला फन्डाको विषयमा त मैले तपाईँलाई भनिरहनु पर्दैन। अब डन आयो डन शैलीका गीत गाउने दुर्गेशले बिच बिचमा उहाँको यो सिजन 5 मा जुन गीत ल्याएको छ ख्यास पुतली हो, त्यो ख्यास पुतली तीज गीत भनेर ल्याइयो। तर अब पुरुषहरूले तीज गीतको दुरुपयोग गरिरहेका छन्। तीज गीत भनेको त तीजको लहर आयो भरिलाई, तीजको लहर आयो भरिलाई भन्दै छमछमी झुम्के बुलाखी, कण्ठे तिलरी, अनि त्यसपछि पाउजु लगाएर रङ्गी चङ्गी पोसाकमा चेलीबेटीहरू बडो आनन्दित उल्लासमय ढङ्गले नाच्छन्, गाउँछन्, रमाउँछन्, झुम्छन्। त्यस्तो तीजको गीत भनेकै चेलीबेटीहरूले गाउने हो। अब यहाँ त विकृति चलेको छ, त्यस कारणले गर्दाखेरि। तर अब प्रसिद्ध गायिका विष्णु माझी जो बिमा कुमारी दुराको जेनेरेसनकै हुनुहुन्छ, एकदम सफल हुनुहुन्छ, टप हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यसको सांस्कृतिक उत्सव उल्लास भीमा कुमारी दुराको समकालीन। तर मखमली पर्दाभित्र सधैँ छोपिने अनि भित्रै रमाउन चाहने हो कि बाध्यता हो? उहाँको श्रीमानले कतिपयले के अनुमान गर्छन् भने सुनको अन्डा दिने कुखुरीको रूपमा उहाँको प्रयोग भइरहेको छ।
विष्णु माझीलाई के सुन्दरमणि अधिकारीले बन्धक बनाएकै हो?
होइन, अब त्यसो भन्नु हुँदैन जस्तो मलाई लाग्छ, किनभने कतिपयले त्यसो पनि भनेका छन्। पोहोर साल सिडिओ अफिसमा यसको उजुरी पनि परेको थियो, तपाईँलाई थाहा छ। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई प्रश्न भन्नुपर्छ कि वास्तवमा यो बन्धक भन्ने शब्द एकदमै घातक शब्द हो। आफ्नो श्रीमान जसले वास्तवमा विष्णु माझीको करियर बनाउनको निम्ति धेरै पापड बेल्नु भएको छ। खुद उहाँसँग हिजो मेरो कुराकानी पनि भएको थियो र उहाँले आफ्नो श्रीमतीलाई त्यस्तो व्यवहार गर्नुहुन्छ भन्ने छैन।
हजुर,
र अर्को कुरो, यो पारिवारिक कन्ट्रोभर्सीमा खेल्नु पनि हुँदैन। विभिन्न कुराहरू सुनिएको छ। पोहोर साल सिडिओ अफिसबाटै उहाँको खोजी हुनुपर्छ भन्ने एउटा मान्यता पनि आएको थियो। अब यो के हुन्छ भने दुर्लभताको सिद्धान्त एउटा बहुत महत्त्वपूर्ण सिद्धान्त हो। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। अर्थात् नजिक रह्यो भने शाहरुख खान सलमान खान पनि फिक्का लाग्छन्, टाढा रह्यो भने एउटा मामुली कलाकारको पनि भाउ बढ्छ। हिजो प्रचण्ड कमरेड भूमिगत हुँदाखेरि देवत्वकरण गरिन्थ्यो, आज डेभिल इभिल बनाइएको छ। त्यो दुवै प्रवृत्ति गलत हो। र म तपाईँलाई के भन्छु भने मोहन विक्रम सिंहले स्वैच्छिक रूपमा आफ्नो भूमिगत जीवन तोड्नुभयो, कमरेड प्रचण्डले तोड्नुभयो। यो देशमा एउटै भूमिगत व्यक्ति, त्यो पनि गायिका उहाँ नै हुनुहुन्छ। न बब मार्ली बुफेलो सोल्जर्स गाउने उहाँ भूमिगत भएर महान हुनुभएको, न नारायण गोपाल, न जस्टिन बिबर, न त जोन लेनन बिटल्सको। त्यस कारणले गर्दाखेरि अब हुनसक्छ दुईवटा कारणले, एउटा पारिवारिक कन्ट्रोभर्सी वा अन्य फन्डाहरू नआओस् भनेर, अर्को चाहिँ भ्यालु बढाउनको लागि, भ्यालु क्रिएट गर्नको लागि। जस्तो मैले सुनेको छु कि सिङ्गो गीतको जति लगानी हुन्छ त्योभन्दा ज्यादा पारिश्रमिक उहाँलाई दिइन्छ, 1-2 लाख रुपियाँ पारिश्रमिक उहाँको हुन्छ। र पोहोर साल मेरो अनुभव भन्छु, एउटा म्युजिक कम्पनीको स्टुडियोवाला साथीका म गएको थिएँ, कफी खाँदै थिएँ, एकजना बहिनी आउनुभयो, दाइ नमस्कार भन्नुभयो। अनि उहाँ गइसकेपछि मैले त साधारण मेरो फ्यान फलोवर भन्ठानेको, ए उहाँले त हत्तपत्त कसैलाई पनि नमस्कार गर्नु हुँदैन, तपाईँको त उहाँले भिडियो हेर्नु हुँदो रहेछ भनेपछि विष्णु माझी भनेको उहाँ नै हो भन्नुभयो। अचम्म लाग्यो र उहाँले पनि भेट्नु भएको रहेछ एक ताका।
विष्णु माझीलाई चार्लीजीले पनि भेट्नु भएको छ।
मैले पनि भेटेको छु।
के भन्नुभयो विष्णु माझीले तपाईँसँग भेट्दा?
अब साधारण सरसल्लाह कुराकानी भयो, त्यति धेरै कुरा भएन। स्टुडियोमा म पनि रेकर्डिङको लागि त्यहाँ गइरहेको थिएँ, उहाँ पनि सर आउनुभयो, रेकर्डिङ गर्नुभयो र हाम्रो त्यहाँ छोटो संवाद।
उहाँ त कलाकारसँग पनि पर्दाभित्र छोपिनुहुन्छ, अपोजिट कलाकार।
यो छोपिनेलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा कलाकार जो मिडियासँग आबद्ध भइराख्नुपर्ने हुन्छ, ऊ जोडिराख्नुपर्ने हुन्छ, ऊ आउँदा पनि नआउँदा पनि विवादमा आउँदा अनेक कुरामा मिडियासँग जोडिनुपर्ने हुन्छ, त्यस्तो कलाकार एउटा कोठाभित्र नजरबन्दमा रहिरहँदा तपाईँलाई कस्तो लाग्छ?
होइन, नजरबन्द भन्दा पनि यो सरिया कानुन लागू भएको यो कुनै मुस्लिम कन्ट्री होइन जहाँ तालिबानले शासन गरेको होस्।
के हो
अब मखमली पर्दाभित्र रम्नको निम्ति उहाँ नै रुचाउनु भएको हो कि अथवा उहाँको कर्कापूर्ण जिन्दगी हो, यो विषयमा चाहिँ let's debate, let's talk. तर एउटा कुरो चाहिँ म तपाईँलाई पक्का भन्न चाहन्छु, उहाँ छोपिँदा लुक्दा अब अर्को कुरा के भ्यालु बढेको जस्तो लाग्छ। अर्को कुरो स्टेज पर्फर्मेन्समा चाहिँ रूपले धपक्कै बलेका अप्सरा जस्ता होइन, अनि त्यसपछि हेलो आदरणीय दर्शकवृन्द गाइज भनेर यसो गर्दा झुरुक झुरुक बुरुक बुरुक ज्योति मगर जस्तो स्वरूप चाहिने त्यो उहाँसँग नहोला। त्यस कारणले पनि
यो अहिलेको प्रविधिको युगमा के साँच्चीकै विष्णु माझी कोठाभित्रै थुनिएर बस्न चाहेकी हो नि त?
I can't say anything, म केही भन्न सक्दिनँ। तर एउटा कुरो, भारत सरकारलाई दाउद इब्राहिमको जति खोजी छ, अथवा एक हिसाबले भन्नुपर्दा हिजो कोलम्बियाली सरकारलाई पाब्लो इस्कोबारको जति खोजी थियो, त्योभन्दा ज्यादा धेरै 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 खोजी यहाँ मानिसहरूलाई विष्णु माझीको छ। कहाँ हुनुहुन्छ विष्णु माझी? उहाँहरूको अन्तर्जातीय विवाह हो। सुन्दर मणिजीलाई खबरदार कसैले पनि कुरूप मणि भनेर नभन्नु, पुण्य गौतम र पाप गौतम वा शून्य गौतम नभन्नु।
तर सुन्दरमणिलाई त कुरूपमणि भन्ने चलन छ नि, यो विवाह हुनुभन्दा अगाडिको 11 वर्ष त उनीहरू अनैतिक रूपमा अथवा चाहिँ लिभिङ टुगेदरमा बसे, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अर्काको निजी मामिलामा निन्दो चर्चा गर्ने चलन पुण्य गौतमको छैन, त्यो उनको चोइस हो, उहाँहरूको स्वतन्त्रता हो। खैर, अब हामी उहाँसँग कुराकानी पनि गर्न सक्छौँ।
के भन्नुहुन्छ तपाईँहरूले? कुराकानी गर्दा उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब हामी केही सुझाव दिन्छौँ, केही प्रतिक्रिया हुन्छ। ल चार्लीजी, तपाईँसँग नम्बर छ भनेको होइन, निकाल्नुहोस्।
मसँग यहाँ नम्बर छ, मैले
आज विष्णु माझीलाई सिधा फोन सम्पर्क गरेर यहाँ बताउनु।
आज हामी विष्णु माझी बहिनीलाई सिधा कन्ट्याक्ट गर्छौँ।
हामी सिधा टेलिफोन गर्छौँ। यहाँ मैले नम्बर डायल गर्छु, पुण्य दाइले गर्नुहुन्छ।
म कुरा गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क।
त्यो स्विच अफ हो उहाँको फोन।
दुर्भाग्यवश स्विच अफ भएको छ। अब चार्लीजीले उहाँको विषयमा केही बताउनुहुन्छ?
चार्लीजी, अब विष्णु माझीलाई तपाईँले कसरी लिनुहुन्छ? के उहाँ साँच्चीकै सुन्दरमणि अधिकारीको बन्धनमा परेर बसिरहनु भएको हो अथवा उहाँको त्यो स्व इच्छा हो, के हो?
जहाँसम्म स्वेच्छा नै होला भन्छु म, किनभने कसैले पनि कसैलाई अहिलेको युगमा आएर त्यति दबाउन सक्दैन, किनभने दबिन पनि सक्दैनन् होइन, किनभने त्यो हो। किनभने अहिलेको उसमा भने त महिलाहरूलाई पहिला पहिला पो दबाइन्थ्यो त, किन अहिलेको युगमा आएर त दबाउन त सकिन्न, जहाँ पनि उच्च स्तरमा महिलाकै पावर छ, महिलाकै शक्ति छ। त्यही भएर उहाँ एउटा राम्रो गायिका हो र उहाँ जुन तरिकाले अहिले भूमिगत हुनुहुन्छ, जहाँसम्म स्वेच्छा नै छ उहाँको, किनभने उहाँले जबरजस्ती नै गरेको भए मिलोमतो जो सल्लाह छ नि त्यहाँ, नत्र भए मलाई यस्तो भयो भन्ने बित्तिकै त अब यहाँ सबैले खोजी नीति हामी गरेर बाहिर निकालिहाल्छौँ होइन।
हजुर, विष्णु माझीलाई पहिलोपटक साङ्गीतिक पर्दामा ल्याउने व्यक्ति नारायण खनालले पनि कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो होइन, उहाँहरू स्याङ्जा जिल्लामा जाँदाखेरि त्यो प्रष्टीकरणको लागि स्याङ्जा जिल्ला अदालतमा अथवा चाहिँ स्याङ्जा जिल्ला प्रमुख जिल्ला अधिकारी कार्यालयमा जाँदाखेरि उहाँहरूले चाहिँ सल्लाहमै त्यसो गरेको भन्ने कुरा बाहिर आएको छ, के यो साँचो होला?
त्यो भएको भएर
It may possible, हुन नि सक्छ नहुन नि सक्छ। यो विषयमा हामी छिट्टै विष्णु माझीजीसँग भेट्दैछौँ, थप कुराकानी उहाँसँग गर्छौँ।
हजुर,
अनि तपाईँले चाहिँ त्यो गीतको विषयमा भनिदिनु न, म्युजिक भिडियो।
गीत
यो अहिलेको चरि जेलैमा गीतको विषयमा थोरै हाम्रो चार्लीजीले,
अब यो गीतको विषयमा म अलिकति राख्न चाहेँ। यो भनेको महिलाले नै लक्षित गरिरहेको छ। तिज भनेको महिलाको चाडपर्व हो र त्यसलाई मान्यता दिइन्छ र चरि जेलैमा भन्नुको अर्थ त त्यो चरीलाई पक्रेर हामीले थुने जस्तो एउटा कैद गर्छौँ त्यो पिँजडामा, त्यो टाइपको कुरो जुन उठ्यो
यो विष्णु माझी सुन्दरमणि अधिकारीको जेलमा परेकी हुन्,
होइन होइन, त्यो अब यस्तो उहाँकै स्टोरीलाई गरियो या मिल्दोजुल्दो भयो त्यो चाहिँ अब अलिकति बाँकी नै छ। तर यहाँ उहाँको एउटा हिसाबले उहाँको मिल्दोजुल्दो देखिन्छ, यो गीत उहाँकै कथामा पो बन्या हो कि सल्लाहमै पनि जस्तो देखिन्छ। अर्को कुरा गीत मिल्न पनि गएको हुनसक्छ, जुन धेरै स्याड गीतहरू पनि धेरैको जीवन प्रेम कहानीमा मिल्न गएको हुन्छ होइन, ठ्याक्कै त भएको हुँदैन। अर्को कुरा भनेको यो भिडियो अलिकति हेर्दा यहाँ के देखिएको छ भन्नुहुन्छ भने महिलाहरूलाई घाँस दाउरा गरियो, दबाइयो, महिलालाई शोषण गरियो र माइत जान पनि दिइएन भन्ने किसिमको महिलालाई चाहिँ अहिले अझै पनि शोषण गरिन्छ भन्ने यो गीतमा जुन देखाइएको छ र त्यो देख्दा मलाई यो अहिलेको होइन, यो पुरानो स्टोरी याद आयो जो अहिले हाम्रो बाउ बाजेको पालामा बटौलीबाट नुन बोक्नु पर्थ्यो, घाँस दाउरा बोक्नु पर्थ्यो, शिक्षा हासिल थिएन, अब खेतमा नखनेसम्म खान पाइँदैन थियो, बाहिरबाट चामलको बोरा आउँदैन थियो, विदेशबाट डलर आउँदैन थियो र सबै त्यही उक्काउँदै खन्दै रोप्दै खाने गर्ने हो। र त्यतिखेरको अवस्थामा पुरुषहरूले पनि ज्यादा महिलाहरूलाई हेप्ने गर्थे, माइत जान दिँदैन थियो, घरको काम गर्न लगाइन्थ्यो, बिहान घाँस काट्न जानु पर्थ्यो, दिउँसो मेला पात अब पँधेरो टाढा थियो, पानी बोक्न त्यो थियो। अहिले त बाथरुममा पानी खोल्यो भने सरर आउँछ, स्कुटी लिएर घुम्नै हिँडेका छन्, कार चलाउँछन् महिलाहरूले। अब त्यत्रा महिलाहरू राष्ट्रपति भएर बाटै बन्द गरेर सरर चिल्लो काम हिँडेको छ भनेपछि त्यो प्रधान न्यायाधीश भए राष्ट्रपति भए भनिसकेपछि अहिले त्यो महिलाहरूले त्यो सोच्नु गलत हो, उहाँहरू नै यस्तो सोच्नु
प्रधान न्यायाधीश भइसके,
के यो तपाईँको भनाइअनुसार के यो चरि जेलैमा भन्ने गीत सायद गलत गलत थियो कि अथवा के थियो?
भनेको उहाँ दबिने हो होइन। तपाईँको यो ठिकै हो, एउटा रियालिटी स्टोरीलाई उठाउनु भएको छ, यो गलत त होइन। तर यो कथाले चाहिँ भनिन्छ भन्दा जस्तै अहिलेको हिसाबमा जस्तै चरि जेलैमा भन्नुको अर्थ यसलाई के हो भन्दा अहिले पनि महिलाहरूलाई जेलमा सरल यातना दिइन्छ, थुनिन्छ भन्नु हो, किनभने माइत जान दिइन्न।
यसर्थ कि विष्णु माझीको आफ्नै जीवन कहानीमा आधारित रहेर त्यो गीत बनेको छ,
त्यो उहाँको मिल्दोजुल्दो कथा हो। उहाँ चरि जेलैमा भन्नुको मतलब उहाँ भूमिगत हुनुहुन्छ, अब हुनुहुन्छ र त्यो मिल्दोजुल्दो गीत उहाँले बनाउनु भएको छ।
आफ्नै जेलैमा भन्न खोजेको।
तर त्यहाँ उहाँहरू
तपाईँ पनि साङ्गीतिक क्षेत्रकै व्यक्ति भएको हुनाले चरि जेलैमा तपाईँको मुखारबिन्दुबाट एक टुक्का कृपया,
मैले अलिकति यो कन्फ्युज भएँ गाउनलाई अलिकति, अब अर्को गीत चाहिँ म गाउँछु।
बरु उहाँको अर्को चर्चित गीत
चरी जेलैमा थोरै एक टुक्का,
यही थोरै जोडेर यो गीत मैले अलिकति यहाँ कण्ठ भएको छैन, त्यो अलिकति सुने होइन, सुनेर अलिकति भिडियो नि हेरेको थिएँ, पुरै हेर्न पाएन
थोरै टोन मात्रै जस्तो जान्नु भएको छ त्यस्तै।
होइन। अहिले त्यसलाई नगाउँ, अब नेक्स्ट गाउँला,
होइन, आइडिया नभए गीतमा करकाप नगरौँ न।
ल अर्को अर्को, ल ल,
अर्को गाउँछु म उहाँको। सालको पातको टपरी हुने बराई नहुने सल्लैको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको। यो पनि 3 करोडको क्लबमा गएको गीत हो। यसलाई बसन्त थापाले सङ्गीत गर्नुभएको छ, जो हाम्रै मेरै गाउँको नजिकैको गलकोटको हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यो भएको भएर त्यो तरिकाले कुरा बुझ्नुपर्छ र म भन्न चाहन्छु यो गीत मैले किनभने अलिकति सुनेर भिडियो पनि हेरेँ तर दिमागमा ठ्याक्कै कन्ट्याक्ट गरेको छैन कि, त्यो भएको भएर पनि अब फेरि यसलाई सुनेर फेरि गाउँला होइन। तर गीत अहिले 27 लाख पुगेको 5 दिनमा 27 लाखको क्लबमा पनि प्रवेश भइसकेको छ। एकदम मन पराइएको गीत हो। तर यो यथार्थ छ, तर अहिलेको यथार्थलाई चाहिँ भन्दैन, उहाँको चाहिँ अहिलेको यथार्थ उहाँसँग मिल्छ। तर अब दर्शकहरू सामु कुनै गाउँहरूतिर अहिले पनि फाटाफुट्टा यातना दिन्छन् होला, त्यो अब सबैमा बराबर त हुँदैन, तर पहिलाको जस्तो त्यो छैन। त्यो चाहिँ सुन्दा धेरैलाई के हुन्छ त पुरानो यादहरू आउँछ, पुरानो याद।
पक्कै पनि मिडियामा जेसुकै जस्तो सुकै कुरा आए तापनि सुन्दरमणिजी विष्णु माझीजीको सम्बन्ध राम्रो होस्, राम्रो रहिराखोस्, यो हामीले कामना गरौँ। र अन्तिममा मैले छोडेको तपाईँले भन्न चाहेको केही छ भने
अब एउटै कुरा के छ भने यो विषय धेरै हङ्गामा मचिसक्यो। मेरै भिडियो पनि टिकटकमा मिलियन गइसकेको छ।
पुण्य गौतमले नै हङ्गामा मच्चाएको भन्ने चलन छ नि।
होइन, पुण्य गौतम भन्दा अगाडि पनि यो चर्चा टिका टिप्पणी भएको छ। त्यस कारणले गर्दाखेरि मैले पहिला पनि एकताका भनेको थिएँ, विष्णु माझीजीको स्वैच्छिक रोजाइ हो कि उहाँहरूको अन्तर्जातीय विवाह भएको छ, त्यहाँ सांस्कृतिक कुराहरू पनि आउलान्, अथवा उहाँ करकापमा हुनुहुन्छ भने बन्धनबाट जन्जिरबाट मुक्त गर्नको निम्ति हामी तयार छौँ। होइन उहाँको
पुण्य गौतमलाई सिधा फोन गर्नुहोस्, पुण्य गौतमलाई सिधा फोन गर्दा हुन्छ उहाँले।
हुन्छ, मलाई फोन गर्दा हुन्छ, 9841417095 मेरो जहिले पनि एभाइलेबल हुन्छ। होइन उहाँको स्वैच्छिक रोजाइ हो भने अब मान्छे व्यक्तिगत रूपमा आफ्नो स्वतन्त्रतामा जिउन चाहन्छ। जिन्ज्याक रुसोले भनेका छन्, तपाईँले जे गर्दा खुसी हुनुहुन्छ गर्नुहोस्, तर यसको शर्त यही हो कि तपाईँ समाज विरोधी र व्यवस्था विरोधी हुनु भएन।
ल हवस् त पुण्य सर, चार्लीजी समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।